समुद्रमै झर्दो रहेछ नि त यहाँ त। ल पानीमै। भ्रमण दलको टोलीहरू अझै आउँदैछ। आइल अफ वाइटको भिजिटको दोस्रो दिन हामी
Conjunction with the Needle's old and new battery up on top of the chalk cliff.
video होइन, फोटो खिच्ने हो कि?
Mostly a thing of the past, luckily.
पक्का राम्रो हुनेछ।
दोस्रो दिन भ्रमण हामी यो the needle भन्ने जग्गामा चाहिँ एकदमै रमाइलो रहेछ। यो समुद्रको किनारमा यो the needle, हामी यो ठाउँ चाहिँ पहिलो पटक आउँदैछ, त्यसले गर्दा अलिकति बाटो चाहिँ कता जाने भनेर। The needle landmark attraction photo खिच्दै अगाडि बढ्दैछौँ हामी सबैजना। यहाँ चाहिँ कोच स्टेसन छ बाहिर भने कार पार्क चाहिँ यता भित्रपट्टि छ। कोचहरू चाहिँ टन्नै आइराखेछ यतिखेर यहाँ। ल द निडलको लागि यतिखेर हामी भित्र जाँदैछौँ टिकटिङको लागि। ल द निडलको केबल कार यहाँबाट सुरु हुन्छ। अहिले हामी क्युमा छौँ यतिखेर केबल कार चढ्नको लागि। 35 35 टुना। ल यतिखेर चाहिँ होल्ड भयो केबल कार, उता लोडिङको लागि होला, एकछिन होल्ड भयो।
त्यस्तै के
उताबाट हिँडेर जाने ठाउँ पनि रहेछ नि त हौ।
त्यही उनीहरू गाह्रो गाह्रो पो टिक्न गाह्रो।
समुद्र एकदम राम्रो भ्यू देखे,
होइन, मैले ऊ त्यो निडल खिच्न लगाएको, यसमा चाहिँ ठिक
समुद्रमै झर्दो रहेछ नि त यहाँ त। ल पानीमै। यहाँ चाहिँ बल्ल मनकाउनाको केबल कार चढे जस्तो भयो।
सिधै तल रहेछ कि झर्ने, तल झऱ्यो अनि माथि आउने। यहाँ झन् अब बोटमा जाने
ए यो छ, त्यही टिकटमा होला नि।
त्योभन्दा अगाडि सबै रेडी भएर बस्नु।
ल आइपुग्यो अब, आइपुग्यो। द निडलको केबल कार पनि चढियो, एकैछिनमा आइपुग्दो रहेछ।
ऊ यताको खिच्दै आउनु खै त यो ह्यान्डल छोड छोड।
मनकाउनाको त यो त छेउ पनि छैन है।
ह्यान्डलबाट यो माथि गर्छ कि?
भ्रमण दलको टोलीहरू अझै आउँदैछ। माथिबाट थुप्रै ट्रिप, हाम्रो 33 जनाको टिम छ।
हजुर दाइ।
ल जाउँ तल। आज आइल अफ वाइटको भिजिटको दोस्रो दिन हामी द निडलमा आइपुगेको छ। यतिखेर हामी केबल कार चढेर यो माथि देख्न सकिन्छ। माथि डाँडाबाट हामी केबल कार चढेर यहाँ झऱ्यौँ र यहाँ झरेपछि हामी बोट चढ्नको लागि हामी बोट पर्खेर बसेका छौँ। यतिखेर यहाँ बोटको म्यानेजमेन्ट टिमले 20 मिनटको समय लाग्छ भनिएको छ। सो हामी 20 मिनटसम्म पर्खनु पर्ने हुन्छ बोट। यतिखेर हामी बोट पर्खँदैछौँ। भाउजू दिनु। जान लागेको यो the needle चाहिँ यो समुद्रको बिचमा छ। त्यहाँ चाहिँ हामी जानको लागि बोट पर्खेका छौँ। बोटमा चढ्नको लागि पर हेड 10 पाउन्ड चार्ज लाग्ने रहेछ। हामीले यहाँ चार्ज तिरेर यतिखेर चाहिँ हामी बोटको पर्खाइमा छौँ। ल ल जाउँ। अहिले यतिखेर भने अलि हावा चलिराखेको छ है। हिजोभन्दा हिजो पनि हावा त चलेको थियो तर अलिक कम्ती थियो। आज चाहिँ अलिक बेसी हावा छ। किनभने टेम्परेचर पनि हिजोभन्दा अलिकति चिसो छ आज। युकेको वेदर कतिखेर के हुन्छ थाहै हुँदैन, एकदमै झट्टै टेम्परेचर झरिहाल्छ यहाँ पानी पऱ्यो भने। यहाँ त्यसमा पनि यो हामी यतिखेर समुद्रमा छौँ। समुद्रमा चाहिँ झनै एकदमै वेदर छिटो चेन्ज हुन्छ यहाँ। ल यो हामी जाने बोट चाहिँ आइपुगेको छ। हामी यो बोटमा चाहिँ 20 मिनट यात्रा गर्छौँ। हाई या, thank you. ल सबैजना यहाँ अहिले बी सिटेड भइसकेको छ यतिखेर सबैजना। ल अब बोटमा पनि यहाँ दोरी सुरु भइसकेको छ। हिजो चाहिँ दोरीमा हाम्रो बाउटोली चाहिँ अलिकति दोरीमा कमजोर देखियो। आज पनि दोरी हुनेवाला छ।
आफ्नो गाउँ
तालैमा गाउँघरको पार्यो जालैमा, तालैमा गाउँघरकी नानीले पार्यो जालैमा।
ताङ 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 ताङ
ताङ
कोदोको ढिँडो खाने सँगै गाईको दुधसँगै।
लु क्यामराम्यान धेरै भयो, लालु लागेको टाइपको।
ल
यस्तो राम्रो छ यो गीत हो कि
त्यहाँ
त्यहाँ चाहिन सकिन्छ गर्ने।
बोटमा चाहिँ पक्का लाइफ ज्याकेट लाउनु पर्छ।
नै पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको नलाउ
भेला भेलाको भन्न कता भेला
फेवा तालको माया साँच्चैको नलाउ ख्याल ख्यालको। यतिखेर भने हामी यो बोटको भ्रमणमा छौँ। एकदमै सर्ट एन्ड स्विट, जम्मा 20 मिनटको हुन्छ। बोटमा हामी भ्रमण गर्दै गर्दा
आफू जाने हो नि। ऊ त्यो तिनवटा ढुङ्गा क्या
यतिखेर हामी the needle नजिकै आइपुगिराखेका छौँ।
Island is the mainland. There is just under a mile that lies between the two over there.
ओ बुढी त्यता गएछ।
There is the former Coast Guard lookout station, nowadays used as a tea room, all run by the National Trust who own the land. So a steady half an hour walk or the open top bus to take you up there.
हेर्नु न कति राम्रो।
यो the needle place, यो समुद्रको बिचमा यो एकदमै मिस्टिरियस थिङ छ। यो हेर्दाखेरिमा यो समुद्रको पानीमा चाहिँ सियोको टुप्पो जस्तो थियो, तर कालान्तरमा त्यो सियोको टुप्पो जस्तो यो पहाड चाहिँ भाँचिएर अहिले यसको अवशेष मात्रै रहेको छ। यो पनि झट्ट हेर्दा पल्टिएला जस्तो देखिन्छ, तर यो चाहिँ एकदमै कडा चट्टानले बनेको यो भाग चाहिँ एकदमै रहस्यमय छ। यो ऐतिहासिक चट्टान चाहिँ यो समुद्रको बिचमा रहेको छ। यो जसले गर्दा हेर्ने मान्छेहरू एकदमै भिडभाड हुन्छ। यो एकदमै बिजी ठाउँ हुन्छ। यहाँबाट एकदमै मनमोहक दृश्य देखिन्छ। यो केबल कारबाट अहिले निकै नै टाढा आइसकेका छौँ यतिखेर।
There we go, the Needles Lighthouse, folks. Just watch out for the people around you, if you are 20 toes, I'm standing up, everyone around you can't see what's going on.
The needle मजाले देख्न सकिन्छ अहिले।
So once you've got your photographs, just sit yourself back down there after. But the lighthouse was built back in 1858. Visually, not much has really changed, just a helicopter pad up on top there. That was put up there back in the late 80s, for it to go fully automatic in 1994. So nowadays, we just catch the engineers. They have two ways in. They can either just come in with a small boat, land at the steps, or fly in with a helicopter and land up on top there.
This light can be seen flashing away with a range of about 17 miles at night time, and a foghorn can also be heard with a range of about 3 miles. Guarding of all the dangers you can see out here, like the Needle Rocks, there's an awful lot underwater that you can't. Believe it or not, there is a continuation of the rocks here that runs out for about a mile to the black and yellow buoy. It's called the Bridge. On there is a Greek steamship, the wreck of the Greek steamship anyway, the Varvasi. About 100 metres off the end of the lighthouse, she still lays. But back in 1947, she was out in deep water waiting for a pilot boat, and in the process lost all power and steering and drifted onto that chalk ledge. Luckily for the crew on board, they were all saved by the local lifeboat from Yarmouth. Well, it was just the cargo a complete loss. All the oranges and the wine she was carrying. But largely a thing of the past now, shipwrecks, the modern age of navigation, it's mostly a thing of the past, luckily. If you're curious about the name the Needles, in the middle of the larger gap here, there was once a fourth needle rock. It was a very tall and slender column of chalk that sadly fell over in a violent storm in 1760, but the name stuck the same ever since.
ल, यतिखेर the needle place पनि हामीले भिजिट गरिसकेका छौँ।
You may see some larger black birds up on top of these rocks.
हामी Visit गरेर पनि अहिले अब हामी फर्किँदैछौँ।
They are cormorants. Cormorants are very large fishing birds. They tend to sit up there just to dry their feathers off in the breeze.
नमस्कार, नमस्कार। ल, हामी अब द निडलबाट ब्याक हुँदैछौँ। ओ ल, हाम्रो भ्रमण दलको सदस्यहरू चाहिँ यसरी बस्नु भएको छ आज। हामी चाहिँ अब the needle place चाहिँ भिजिट गरेर अब हामी ब्याक हुँदैछ। ल, कस्तो लाग्यो तपाईँलाई the needle place?
एकदम राम्रो, भेरी नाइस।
राम्रो। हजुर सोल्टी, कस्तो लाग्यो तपाईँलाई?
हजुर, ठाउँ युनिक रहेछ त्यो, आएको थिएन अहिलेसम्म।
रमाइलो छ है? हजुर हजुर भाइ,
एकदम रमाइलो लाग्यो हजुर।
रमाइलो छ है? ल, कस्तो लाग्यो बहिनी, कस्तो लाग्यो भिजिट?
हो, यहीँ रहेछ, रहेछ। रमाइलो लाग्यो दाइ, एकदम रमाइलो मामा।
रमाइलो। हजुर भान्जी, रमाइलो है?
निडल्समा अहिले हामी पोर्टमा अझै सर्ट टाइम चाहिँ अब फर्किँदैछौँ मामा।
सर्ट एन्ड स्विट है? अब केबल कार। हजुर, अब
निडल्स भिजिट गरेर अब बोटमा फेरि फर्किँदैछौँ, अनि फेरि केबल कारबाट फेरि माथि जाने।
माथि जाने। हजुर एकदम Thank you भान्जी।
हजुर, thank you, धन्यवाद।
ल ल बहिनी, कस्तो भयो, कस्तो लाग्यो?
रमाइलो भयो दाइ, एकदम रमाइलो भयो हजुर।
हजुर अनि अध्यक्ष बहिनी, हजुर आज रमाइलो हुँदैछ है? ल हजुर हजुर हुन्छ हस् हजुर thank you.
रेलमै जाँदो रहेछ
ल, कस्तो लागेछ दिदी भन्नु, कस्तो लागेछ?
के गाडी हो?
रमाइलो भएछ बहिनी?
रमाइलो दाइ, रमाइलो, एकदम रमाइलो लाग्छ।
रमाइलो भइरहेको छ। ल बहिनी, कस्तो भइरहेको छ?
एकदमै रमाइलो दाइ, एकदम
हजुर
बोट ट्रिप हो, रमाइलो छ,
रमाइलो भयो।
रमाइलो छ, आजको इन्जोय छ।
ल भाइ, कस्तो भइरहेछ?
पक्का राम्रो हुनेछ। अरू त
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
Excellent, thank you.
अब त करायो भने कहिले भेटिसक्यो रेडी हुन्छ नि भन्छ नि होइन।
ल,
अब काटेको छ कि हामीले
the needle place चाहिँ भिजिट गरेर हामी फर्किसक्यौँ। अब फेरि हामी केबल कार चढेर फेरि ब्याक हुन्छौँ माथि। ल, हाम्रो बोट ट्रिप पनि सकियो यतिखेर। अब हामी फर्किँदैछौँ। ल, अलिअलि देखाउनु पऱ्यो नि त है। ल ल, 20 मिनटको बोट ट्रिप पनि सकियो।
सक्यो। अब पौडी खेल्ने दाइ, पौडी खेल्ने।
ल, स्विमिङ गर्ने को को छ हात उठाउनुहोस् है।
हात उठाउँछु।
स्विमिङको पनि 10 पाउन्ड रे यहाँ, 10 pound charge for swimming. यो त स्पिड बोट हो। स्पिड बोट त झुइँ यहाँ गरेर।
उही लग्यो रहेछ दाइ।
Thank you, thank you.
अब एकचोटि पानीमा स्विमिङ खेल्नु पर्यो होइन दाइ?
यो उसो ढिस्का हेर्नु न बहिनी है, अचम्मको छ, भ्वाक्कै खर्ला जस्तो देख्ने के है, तर हेर्दा मात्रै त्यस्तो क्या यो।
दामी के दाइ? हो नि, हो नि।
ल, अचम्मको छ। ल ल, आउनुहोस् आउनुहोस्। आज त चिसो भएको छ है भाउजू, हिजोभन्दा चिसो छ नि आज त। ल आउनुहोस् आउनुहोस्। अब 20 मिनटको ट्रिप एकैछिनमा सकिहाल्यो। ल, एकैछिन है। बाई बाई। ल, आज त चिसो भयो है हावा चलेर। ल ल ल ल, जाउँ जाउँ। यसो फर्केको भिडियो है। ल ल, एकैछिन भने नि रमाइलो भयो है, रमाइलो भयो।
रमाइलो भयो एकछिन।
ल, यति हो है हाम्रो। दिदी टिकटक बनाउनु ला जस्तो छ। यो त नन स्टप चलिरहेको रहेछ है ग्रुपहरू त पुरै टन्नै।
ए यिनीहरूलाई कराउँछ अब।
अब हामी फेरि केबल कार चढेर माथि जाने, ब्याक टु कार पार्क।
आज चाहिँ निकै हावा चलेछ, यो समुद्रको छाल बढिराखेको छ। हिजो चाहिँ हावा कम थियो, आज चाहिँ एकदमै अलिक बेसी हावा चलिराखेछ। मान्छेहरू त थुप्रै यो केबल कार चढ्ने भन्दा पनि हिँडेर आउनेहरू धेरै हुँदो रहेछ नि त। हिँडेर आउनेहरू चाहिँ टन्नै हुँदो रहेछ।
तपाईँको त्यो तरुल मात्रै खाएको।
ल है ल है ल है
हो यस्तो लगाएको।
ल, माथिबाट झरिराखेछ केबल कारहरू टन्नै। आज त अहिले त खाली आएन एउटा नि है, टन्नै आएछ। ल यतिखेर त केबल कार हामी चाहिँ माथि जाँदैछौँ। यो ढिस्का चाहिँ हेर्दाखेरिमा
ल यता हेर। ल बा।
सट्टै खस्ला जस्तो देखिन्छ, तर त्यस्तो छैन। यो हेर्दाखेरिमा एकदमै पहिरिहाल्ला जस्तो देखिए पनि यो माटोको ढिस्का चाहिँ एकदमै कडा छ। ए जहाज पनि आइरहेको यतिखेर ल।
ल एउटा त्यो सिगोले हेर न त्यहाँ बसिरहेको।
ए बच्चालाई पनि हेर्न यसो गरेर ल्याएको आमा, त्यो लगाउनु पर्ने नि बेल्ट अलि भएन बेल्ट।
अलि उजो रहेछ। यहाँ त नजिकै
यो माटो चाहिँ कति थरी थरीको रङको माटो छ हेर्न,
देखेछ, त्यही त नि त्यहीँ नै रहे।
सिन्दुरे पनि छ, बेसारे पनि छ, कालीमाटी पनि छ,
कमेरो कमेरो पनि देखेछ, उताबाट देख्छ नि मजाले।
यहाँ यी कमेरे पनि छ। थरी थरीको माटो है, कति थरीको माटो छ एउटै ढिस्कामा।
त्यो त यति छोटो मात्रै रहेछ क्या।
अलि उतापट्टि चाहिँ कालीमाटी रहेछ, यस्तो कलर भएको है। अब यो पिलर, केबल कारको पिलर चाहिँ यो ढिस्का माथि छ। यो हेर्दाखेरिमा एकदमै कमजोर अनि लडिहाल्ला जस्तो छ, तर यो चाहिँ हेर्दा मात्रै यस्तै हो। यो माटोको ढिस्का चाहिँ एकदमै बलियो छ।
कस्तो मजाको लेयर लेयर छ, यति चाहिँ ढुङ्गा
यस्तो ढुङ्गै ढुङ्गा रहेछ नि त बिच बिचमा त। ओहो,
ल कुन चाहिँको टोपी त उडाइदिएर रहेछ केबल कार।
Smile for the camera.
त्यहाँ पछि फोटो खिच्नलाई के अरे बेच्नलाई।
ऊ त्यहाँ। ल हामी डाँडा उक्ल्यो यतिखेर। हाम्रो त 38 नम्बर रहेछ ल, उताको 37। ल the needle पनि घुमेर फर्कियो यतिखेर।
यसरी।
यतापट्टिको डाँडाहरू चाहिँ एकदमै रमाइलो मनमोहक देख्न सकिन्छ, हरियो डाँडा। भने यो तल समुद्रमा जानको लागि यता खुट्टाले हिँडेर पनि जाने बाटो छ। यताबाट गएर तल सिँढी बाट झर्न सकिन्छ। बस टुर पनि छ भने के भन्छ, यो त खाली आएछ एउटा चाहिँ।
झोला देखेन अब।
ए झोला राखेर रहेछ त, मान्छे नअटाएर होला झोला राखिदिएको।
होइन, त्यो झोला बोक्नु नमिलेर होला नि। यति त यहाँ आइपुगिसकेछ त।
कति छिटो आधा
हामी केबल कारको लाइन लगाउन्जेलसम्म उनीहरू त चढी पो सकेछ त।
लाइन लाग्ने बेलामा थियो। बोकेर पनि आइसक्यो यहाँ। अर्को टोली त यहाँ रहेछ नि त। यो त अब यसमा ल्याउनु मिलेन होला नि त।
यो जात धन्नै रहेछ।
Do not lift the bar भनेको छ।
आफैले नगर भने तपाईँको त क्यामेरामा ठोक्छ होला फेरि।
ल आइपुग्यो, अब एक्जिट हुँदैछ हामी।
हावा आएपछि त जति माथिबाट जति पोल्यो भने केही नहुँदो रहेछ क्या। हावै नलाग्ने गुम्मो भइगयो क्या, कस्तो डरलाग्दो भए त झन् अहिले फर्की त झन् किसिमै त्यही
यता पारी राम्रो देखेको होला। बिस्तारै गर्ने।
के खेल्दो रहेछ है झन् यहाँ।
यतापट्टि रहेछ बालुवा भएको चाहिँ त। त्यो खाइरहेछ फेरि।
सपमा आएको अनि यता पछाडि चाहिँ एकदमै ओपन स्पेस रहेछ, खुल्ला चौर। अनि यता पछाडि चाहिँ समुद्र, आँखाले भ्याएसम्मको समुद्र छ यता पछाडि। यो पुरै समुद्र देखिन्छ यहाँ। यहाँ पनि आएको मौकामा एकैछिन फोटो खिचौँ भनेर यहाँ छिरियो। ल यो पछाडि समुद्र, यति समुद्रको सागर छ। हामी एकैछिन यहाँ फोटो खिच्छौँ र फेरि हामी अर्को यात्रामा अगाडि बढ्नेछौँ। हामी जाने बाटो त होइन होला नि यो पारी त, हेर्न कि त्यही बाटो हो हामी।
हिँड्ने होला नि त्यो त,
कति पारी कता जाने? हामी आएको अघि आएको बाटो नि यही हो, अहिले आएको बाटो नि यही हो। हामी त उता छेउछाउबाट आएको, यो बाटो होइन आएको।
त्यो त खुट्टाले हिँड्ने बाटो पो क्या।
खुट्टाले हिँड्ने बाटो हो कि।
यो हेर्नलाई यहाँ सबै
ल यहाँबाट पनि मजाले देख्दो रहेछ अहिले त। ओहो,
पार्किङ खतरा।
यता आउने यता बस्नेहरू चाहिँ उयो गर्दो रहेछ नि।
त्यहाँ नि पार्किङ गरेर हेर्दो रहेछ नि त मान्छेहरूले समुद्र, फोटो खिच्ने ठाउँ। ल आज डे 2 को इभिनिङ डिनर हाम्रो दिदीबहिनीहरूले यता प्रिपेरेसन गर्दै हुनुहुन्छ। यहाँ सलाद र साग रेडी छ। आज चाहिँ फुल मेसिङ खाने प्लान छ हाम्रो। तयारी हुँदैछ। हिजो बार्बक्यू खाइयो है। आज चाहिँ हाम्रो फुल मेसिङ है, पक्का नेपाली कायदाको खाना हुन्छ। जस तयारी हुँदैछ हाम्रो कुकमा एफसी आमा समूहको अध्यक्ष बहिनी हुनुहुन्छ है। बिचरा आजदेखि एकदमै खटिराख्नु भएको छ। यो चाहिँ पनिर हो बहिनी?
पनिर दाइ, पनिर र मटर पनिर।
पनिर है, पनिर, यो प्याज भयो।
यो चाहिँ आलु काउली तरकारी, दाल, दाल कालो दाल,
ए कालो दाल है, कालो दाल। यो चाहिँ काउली है, आलु काउली।
आलु काउली, मटर पनिर,
यो चाहिँ के छ? यो चना, चना है।
पनिर।
ल एकदमै धुमधाम।
यो करेला अचार, यो करेला अचार दाइ यो चाहिँ करेलाको अचार मुनि।
ए हो, करेला अचार। ल यता फेरि अर्को प्याज आयो है। ल
यो फेरि बाहिर मासु दाउरामा पकाउँदैछ, त्यसको लागि यो
हजुर, हजुर, ए हजुर।
हजुर। ल अब हाम्रो संयोजकज्यू चाहिँ के अरे धुमधामै खटिराख्नु भएको छ है।
हजुर।
अलराउन्डर बिचरा, भित्र बाहिर है भइभरको अलराउन्डर। ल ल ल अलराउन्डर। ल अब भाइरल हुने भयो भिडियो त है। ल ल हुन्छ। ल यहाँ पनि तयारी हुँदैछ। यहाँ चाहिँ के हो, सब्जी काट्नु भएको? ए सब्जी। ल यहाँ सरसफाइ है, अनि सब्जी सागसब्जी।
म चाहिँ धनियाँ काट्दैछु दाइ।
ल यो चाहिँ ल ल thank you बहिनी। यो चाहिँ साग रहेछ होइन, साग धनियाँ। ओहो भाउजूले के काट्नु भएको? ए अरेन्ज, अरेन्ज। आहा ल ल ल म भयो भाउजू, ल thank you.
खानुहोस् न त, मिठो छ।
ए यहाँ चाहिँ अङ्गुर रहेछ है, अङ्गुर अङ्गुर चाहिँ खान्छु म।
अङ्गुर हजुर हजुर लिनु त,
ल अङ्गुर चाहिँ खान्छु म, thank you. यो सुन्तला चाहिँ कति ठुलो रहेछ है। ओहो
उता
सुन्तला त होइन ओरेन्ज हो कि यो अर्कै के खालको ओरेन्ज
के खालको रहेछ यति ठुलो?
हजुर मिठो त मिठो छ।
यहाँ नै ल्याएर रहेछ नि त प्याज। ल ल
गेस्टहरू हो क्या हाम्रो प्रमुख अतिथिहरू।
पक्का मेसिङ चाहिँ यहाँ पकाउँदैछ, भित्र काटकुट हुँदैछ भने यहाँ चाहिँ पकाउने कार्यक्रम हुँदैछ। हाम्रो सोल्टीले मजाले पकाउनु भएको छ। ल सोल्टी चिकन है सोल्टी, आज मेसिङ चाहिँ दह्रो जाने भयो। हो हो दह्रो रहेछ नि त दाउरा मुढा त। हजुर
सिरान्चो डाँडाको जस्तो त राजा।
काइदा भयो। ल सोल्टी यति भएपछि दह्रो पाक्ने भयो। ओहो ल चिकन चाहिँ पाक्दैछ।
कस्तो ठुलो
यहाँ टमाटर है। ल फुल इन्टरटेनमेन्ट छ आज। ल
30 वर्षपछि खेलेको बिर्सेछ हामीले।
कतै खाना बनाउँदै है, कतै खेल्दै, कतै गफ गर्दै, साह्रै रमाइलो छ है। ल टन्नै काटिराखेको रहेछ नि त।
बहिनी यता मामालाई दिएर है एउटा।
दिदी ल ल आउनुहोस् आउनुहोस्। ल बहिनी बिचरा खट्नु भएको छ है डिनरको लागि। उता बाहिरबाट आउने रहेछ, यता भित्रबाट।
अनि बिहान खाएर हिँड्नु पर्ने। भोलि बिहान यस्तो है, मैले मेरो है सबैजनालाई सल्लाह, भोलि बिहान चाहिँ नि त्यो नर्थ ह्याम्पटनमा खाने हुन्थ्यो नि खाना, त्यहाँ नखाइ अल्डरसट गएर खाइदिए कसो होला बाँसुरी बाजाको कार्यक्रममा।
त्यो पनि राम्रो।
मलाई त त्यस्तो लाग्थ्यो है बिचमा किन बोलाउँ भनेर हो। त्यहाँ गएर खर्च गर्नुभन्दा त्यहाँ गएर यसो हेरे जस्तो नि हुने, त्यहाँ गएर खाइदियो भने कस्तो हुन्छ होला बेलुकीमा खाएर आफ्नो घर जाने। टाढा अब बिचरा कोही वेल्स होला, मैले वेल्स जानु होला।